जनताले दिएको भोटले प्रधानमन्त्री हुन पाउनु भने हर्क साम्पाङले प्रधानमन्त्री।
स्वतन्त्रबाट चुनाव उठ्ने अरे राजेश खिम्दुङ भन्ने
धरानमा अब स्वतन्त्र भनेको राजेश खिम्दुङ मात्रै छ, अरू चाहिँ छैन। अब होइन, उहाँलाई नेपाली जनताहरूले प्रधानमन्त्री बनाइदियोस्, मेरो अग्रिम शुभकामना।
चुनाव लागेको छ कि छैन सर? भन्दै हुनुहुन्थ्यो
जनताले दिएको भोट हो भने उनले प्रधानमन्त्री भ्याउँछ, तर दल बिचबाट उसले भ्याउँदैन है। फेरि प्रत्यक्ष जनताले दिएको भोटले प्रधानमन्त्री हुन पाउनु भने हर्क साम्पाङले एक हात मन्त्री खान्छ।
भन्नाले
तर निर्वाचित चाहिँ जनताले दिएको हुनु पर्यो। दलमा गएर दलले फाँट लाउने चाहिँ भ्याउँदैनन् उहाँले।
हाम्रो सहकारीको पैसा फिर्ता दियो भने हामी भोट हाल्न तयार छौँ, नत्र हामी सहमति छैनौँ।
हर्क साम्पाङलाई चाहिँ हाल्नुपर्छ। नमस्कार, मेरो नाम चाहिँ लक्ष्मी आले मगर हो।
हामी तयार हुनु, हामीले चाहिँ सहकारी
हजुर
म चाहिँ मगर सङ्घको अध्यक्ष हो होइन।
हजुर,
हाम्रो हर्क साम्पाङज्यूलाई अब यो देशको नेता बनिनु सक्दैन भनेर सुशीला कार्कीले भन्नुभएको थियो, सुन्नु है। तर हर्क साम्पाङज्यूले चाहिँ देशको नेता बन्छु भनेर उहाँले के अरे जित्नुहुन्छ पनि, म भन्छु उहाँले जितोस् पनि भनेर म भन्नु तयारी छु।
कस्तो लाग्छ चुनाव हुन्छ हुँदैन? तपाईँ एउटा सर्वसाधारण हुनुहुन्छ होइन, चुनाव हुन्छ जस्तो लाग्छ?
होइन, मलाई त हुन्छ हुन्छ जस्तो लाग्छ। हजुर,
ल अब कुरो त्यस्तो आयो दाजु, अब
होइन, यो सम्भव छ नि, कोही भैलो खेलिरहेको छन्, कोही देउसी खेलिरहेको छन्, चुनाव हुन्छ हुँदैन, नहुन पनि सक्छ, चुनावको ग्यारेन्टी पनि छैन।
होइन, म भन्छु हुनुसक्छ।
अब हाम्रा चाहिँ सुशीला आमाले खै त्यो बसेर के चुनाव गर्ने? अब हाम्रा केपी बाबु उफ्रिरहेछ यता पर होला, नभए कहाँबाट चुनाव हुन्छ त? खै चुनाव त पत्याइन मैले त।
होइन, सुन्नु सुन्नु सुन्नु, केपी बा उफ्रिए पनि के हुन्छ होइन, उहाँले
ऊ पनि त हो नि,
सुन्नु न, सुन्नु मेरो कुरा। उहाँले अब जे भने पनि अब देशको नेता त उहाँ हुनुभयो नि त। अहिले भनेको चाहिँ हुन्छ। सुन्नु, म एउटा सुन्नु सुन्नु,
भयो भने भोट हालौँला एउटा।
किन आउनु भएको यसो भनिदिनु न।
हामी चाहिँ यो हाम्रो एउटा सङ्घर्ष समितिको एउटा गठन गरेर हाम्रो सहकारीमा परेको पैसा फिर्ता होस्, गरिब दुखीका पैसा सबै खाइदिए, त्यो पैसा फिर्ता होस् भनेर हामीले चाहिँ सरकारसँग माग गरेको है।
हजुर भनेर खाइदिए। त्यसैले हामी यहाँ उपस्थित चाहिँ भइदिनुको कारण चाहिँ त्यो हो।
मेरो हर्क साम्पाङले त्यसो भन्नुभयो, तपाईँहरूलाई मैले पैसा राख्न लागेको थिएन भनेर उहाँले भनेपछि हामीलाई दुःख लाग्यो। उहाँले जनतालाई अलिकति लात्तैले नहाने नि मुखले चाहिँ हान्नुभयो क्या।
उहाँले अब किन पैसा राख्न राखेको, मैले पैसा त राख भनेको होइन, सहकारी पीडितहरूलाई चाहिँ त्यो भनेका थिए।
दिनु पर्यो। हामीले त जसले हाम्रो सहकारीको पैसा हामीलाई जसले फिर्ता गर्छ नि उसैलाई हामी भोट हालेर हामी एकदम माथि चढाउनेवाला छौँ। म आफ्नै गाउँ टोलबाट पनि 500सम्म भोट हाल्नु लगाउनु तयार छु। म यो हाम्रो सहकारीको पैसा फिर्ता जसले गराउँछ उसको लागि हामी त्यसमा भोट भन्ने कुरा चाहिँ हामी निर्धक्क छौँ।
गुड, एकदम ताली।
हामी एकदम एकजुट भएर हामी भोट हालेर हामी माथि पुऱ्याउनु हामी तयार छौँ। हाम्रो पैसा फिर्ता हुनु पर्यो, हामी रेडी छौँ, हामी तयार छौँ क्या। यसमा चाहिँ हामीलाई सरकारले केही गर्दैन, खोज्दैन, हाम्रो कुरै सुनिदिँदैन।
हो,
हामी जस्ता मान्छे बोल्यो भने, हामी जस्ता मान्छे बोल्दाखेरि त उनीहरू त कानमा छेडी लाएर बसेको छ। यहाँनिर दाउरा बोकेर हामी कहाँ सुखले कमाएको छैन, कति दुःखले कमाएको छ। खाइ नखाइ छोराछोरी पढाउनु भन्यो, के गर्नु पर्यो, घर बनाएको छैन, घर बनाएर बस्नु पर्यो। एउटा कोही चाहिँ भने महलमा बसेको छ, खाएर लुकेर थपेर बसेको छ।
हाम्रो पैसाले होइन।
हाम्रो पैसा उनीहरू चाहिँ मस्ती गरेर खाएको छ। यहाँ ठाउँ ठाउँमा सुन पसल खोलेर बसेको छ। हाम्रो आँखाले देख्छ उनीहरूको घरहरू महल महल छ, यिनीहरूले किन खोजिदिँदैन?
धरानको समस्या अर्को एउटा महत्त्वपूर्ण समस्या चाहिँ फोहोर व्यवस्थापन पनि भयो।
दिल्ली बाट भइसक्यो। अब हामीहरूलाई के गरिदिनु पर्ने सरकारले इन्तजार गरिदिनु पर्यो। एउटा छैन 21,40,000 थियो मेरो।
हाम्रो राजेश खिम्दुङ सर आज फेरि सडकमा यता भिडियो बनाउने एकजना हुनुहुँदो रहेछ होइन।
यो चाहिँ यो हो नि त, धरानको विकराल समस्याको लागि बोल्ने भनेको दुईजना मात्रै हो। धरानको समस्याको लागि बोल्ने भनेको देशभक्तिहरू खतरा खतरा छन्, तर धरानको विषयमा बोल्ने मान्छे कोही पनि छैन। ओहो, देशको माया गर्ने मुखले गर्ने त धेरै छन्। खोइ सडकमा हामी एक वर्ष भयो चिच्याएको, देशभक्तिहरू खोइ? धरान ठाउँमा बसेर धरानको समस्या नबोल्ने खोइ देशभक्ति? त्यस्तालाई भन्छन् देशभक्ति।
नियमित हुनुहुन्छ हुन त अब यहाँ
हजुर, यो मङ्सिर 18 गते ठ्याक्कै एक वर्ष पुग्छ।
एक वर्षदेखि यसरी नियमित रूपमा। अरू अरू यो सहकारी बाहेक अरू अरू नि समस्या
यहाँ हेर्नु त 6वटा विषय छ, यहाँ देखाउनु हो। यहाँ हेर्नु, यहाँ छ है। हामी चाहिँ अलिक क्यामेरामा अँधेरो देख्यो भने ल यता आउनु, यताबाट भनिदिन्छु। 2081 साल मङ्सिर 18 गतेदेखि मङ्गलबारदेखि बसेको, एक वर्ष भयो हामी बसेको।
बसेको
जम्मा 6वटा विषय लिएर हामी बसेका छौँ है। अब तपाईँहरूले हेर्नु त हुन्छ होला, र पनि पढेर सुनाइदिन्छु।
सुनाइदिनु
सहकारीको पैसा फिर्ता गर, 1500 भन्दा बढी घर धुरीको हाई टेन्सन लाइन हटा, बिना अर्थ 13, 20 र 4 नम्बर वडाको सत्ता भर्न नपाएको घर जग्गा फुकुवा गर, बाटोको नाममा भएको घर जग्गा फुकुवा गर, एयरपोर्टको नाममा भएको घर जग्गा फुकुवा गर, बस पार्क विवाद समस्याको समाधान गर।
गर।
यो भनेर हामी सडकमा धरानको विकराल समस्याको लागि हामी चिच्याइरहँदा धेरैले गाली गर्छन्, चरित्र हत्या गर्छन् है, अनैतिक कुराहरू बङ्ग्याएर हामीमाथि चरित्र हत्या गरिरहेछन्। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरू खतरा देशभक्तिहरू, भिडियो हेरेर धरान विकास भइसक्यो, तर यो समस्याहरू खोइ जिउको त्युँ। भिडियोमा सबै धरानभित्र विकास भइसक्यो भनेर हेर्नेहरू, अनि हामी धरानभित्रको समस्याको लागि बोल्दा हाम्रो चरित्र हत्या गर्ने प्रिय मित्रहरूलाई सन्देश, हेर्नुहोस् समस्या जिउको त्युँ छ। साँच्चै देशभक्ति हो भने, साँच्चै धरानी जनतालाई माया गर्ने व्यक्ति हो भने आउनुहोस्, हामीसँग सहकार्य गर्नुहोस्, समस्याको समाधानको लागि आवाज उठाउनुहोस्।
ल यसरी जोड्दै हुनुहुन्छ अलिअलि गर्दै।
मान्छे हामी नै हो।
अब यहाँ हाम्रो दिदीबहिनीहरूले त देखाइहाल्नुभयो धरानका समस्या,
धरानको समस्याहरू त धेरै छन्, तर अहिले जति हामीले राखेका छौँ यो चाहिँ धेरै वर्ष भयो होइन, 15-20 वर्ष 25 वर्षदेखि यी समस्याहरू छन्। र अहिले आएर सबैभन्दा ठुलो समस्या भनेको सहकारी, जुन 7 वर्षदेखि चाहिँ एकदम जनताहरूलाई 30,000 भन्दा धेरैको चाहिँ लाखौँ करोडौँ लुटेर खाए, गरिब जनताको लुटेर खाएका कारणले गर्दाखेरि चाहिँ आज हामीले यहाँ भानुचोकमा अनिश्चितकालीन धरना गरेका छौँ है।
खानेपानीको समस्या पनि छ, अहिले पनि छ।
छ छ खानेपानीको समस्या पूर्ण रूपमा समाधान भएको छैन। यो बाटो होइन, बाटोघाटोको समस्या छ होइन, स्कुलको समस्या छ, यस्ता चिज धेरै छन् के।
हो तपाईँले भनिहाल्नुभयो खानेपानीको समस्या छ अझै पनि भन्नुभयो।
हो
अब
त्यसको विषय चाहिँ किन हामीले उठान नगरेको भन्दाखेरि त्यसको विषयमा हाम्रो मेयर साहबले निरन्तर दुःख गरिराख्नु भएको छ। अब उहाँले कामै नगरेको त होइन, तर केन्द्र सरकारले चाहिँ सपोर्ट नगरेको कारणले गर्दा पनि
धरानको समस्या अर्को एउटा महत्त्वपूर्ण समस्या चाहिँ फोहोर व्यवस्थापन।
फोहोर व्यवस्थापन भन्नाले त्यसले धराने जनताहरूमा खासै असर त परेको छैन। त्यो कारणले त्यो पनि समस्या चाहिँ हो, त्यसलाई सही तरिकाले त्यसलाई चाहिँ व्यवस्थापन गर्नुपर्छ भन्ने हो। तर तीभन्दा ठुलो ठुलो समस्या भनेको त यिनीहरू हो नि त होइन। पहिला बाँच्नु पर्यो क्या, त्यो बाँच्नको निम्ति, गरिब जनतालाई न्याय दिनको निम्ति, निमुखाहरूलाई न्याय दिलाउनको निम्ति चाहिँ हामी यहाँ सडकमा छौँ।
त अब राजेश खिमदुङ पनि धरानको मेयर अब आउँदो भनेर चर्चा त सञ्जालतिर।
यो खोइ अरूले के के गर्दैछन् गर्छन् होइन। अब मैले घोषणा चाहिँ गरिसकेको छुइनँ म उठ्छु भनेर। अब सामाजिक सञ्जालतिर एक किसिमले गरिराखेका छन् कसले फोटोहरू जोडाएर, त्यो चाहिँ नगर्नु पर्छ, गरिराखेका छन्। अब खै गर्नु, अब हामीले अब समयले बताउँछ। अब मेयर को बन्ने नबन्ने त राजेश खेमदुङको हातमा छैन, धराने जनताको हातमा छ है, धराने जनताको हातमा छ। अब पार्टीले चाहिँ, पार्टीका मान्छेहरूले चाहिँ के सोच्दछ भने धरानको जति पनि जनप्रतिनिधि बनाउने भनेको पार्टी हो, जनता होइन भन्ने कुराले चाहिँ नेताहरूले बुझेका छ। अब भने धराने जनताहरूले बनाउने हो, कुनै पार्टीले मेयर संसद बनाउने होइन। अब धरानबाट धराने जनताले बनाउँछ।
अब स्वतन्त्रबाट चुनाव उठ्ने अरे राजेश खिम्दुङ भन्ने हल्ला अहिले बजारमा चर्चा छ, त्यो
अहिले राजेश धरानमा अब राजेश स्वतन्त्र भनेको राजेश खिम्दुङ मात्रै छ, अरू चाहिँ छैन।
किन त्यसरी भन्नुभयो सर?
अब खोइ म अनि के गर्नु त, अनि कोही छैन त अनि के भन्नु, अनि खोइ को भन्नु? अब पहिले त हाम्रो मेयर साहब हुनुहुन्थ्यो स्वतन्त्र, अहिले हुनुहुन्न, के गर्नु त अनि अब खोइ?
नलागेका होलान् कतिपय
जनताहरू त धेरै छन् नि स्वतन्त्र, तर टाठा बाठा जति सबै पार्टीको सदस्य लिएर बसेका छन् होइन।
अहिले
टाठा बाठा जति सबै पार्टीमा सक्रिय मान्छे जति सबै पार्टीमा, अनि जनताहरू सिधा सादा जति त अब स्वतन्त्र छन् है भने अब यी जनता गरिब दुखी जनताहरूको लागि बोलिदिने, आवाज उठाइदिने को त? कोही छैन। टाठा बाठा जति सबै पार्टीको लागि बोल्ने हो, उसको नेताको लागि लड्ने हो, कुरो चाहिँ त्यता पर्यो
भन्छन् भने राजेश खिम्दुङ भनेको पहिले हर्क साम्पाङसँग अगाडि पछाडि हिँडेको साथी, तीमा मिल्नुहोस् है तपाईँ चाँडो चाँडो हर्क साम्पाङको पार्टीमा भन्छन्।
हो। यस्तो हो, हिजो राजेश खिम्दुङ किन हर्क साम्पाङकोमा थियो भन्दाखेरि त्यति बेला हर्क साम्पाङको पछाडि कोही पनि थिएन, उहाँलाई उठाउने साथ दिने कोही पनि थियो, सबै डराउँथ्यो होइन। त्यो कारणले गर्दा अहिले त उहाँको पछाडि हजारौँ लाखौँ जनता छ, उसको पछाडि राजेश खिम्दुङको आवश्यक देखिन होइन, उहाँले पनि आवश्यक सम्झेन भने अब राजेश खिम्दुङले अब त्यही पार्टीमा लागेर पार्टीको हाई हाई थोइ थोइ गर्दै हिँड्ने कि गरिब दुखी जनताको चाहिँ आवाज उठाउने त भन्ने कुरा छ क्या। अब त्यो पार्टीमा लागेर राजेश खिम्दुङ हिँड्नु भने त यहाँ पीडितहरूको आवाज कसले उठाउने, कसले बोलिदिने?
बोलाउँदाखेरि आउँछु चाहिँ भन्नुभएको रहेछ है एकचोटि। हर्क साम्पाङले बोलाउँदाखेरि आउँछु चाहिँ उहाँको पार्टीमा भन्नुभएको रहेछ।
बोला उहाँले लु मिलेर जाउँ, छलफल गरौँ, धरानको समस्याहरू के के छन् भनेर बोलाउनु भयो भने राजेश खिम्दुङ तयार छ है, तयार छ।
पार्टी
तर उहाँलाई अहिले चाहिँ के भनिराख्नुहुन्छ, मेरो पछाडि हजारौँ लाखौँ जनता छन्, खोसामारी छ, राजेशको खिम्दुङको आवश्यक किन भन्ने पनि हो नि त। त्यो कारणले गर्दाखेरि अब राजेश खिम्दुङ स्वतन्त्र बसेर आवाज उठाउनु नै सही हो, सही हो।
यहाँ उहाँले पनि भन्दै हुनुहुन्छ रन चाहिँ केही न केही रहेछ भन्दै हुनुहुन्छ, उहाँ केही मन चाहिँ रहेछ भन्ने कुरो उहाँले गर्नुभयो है। फेरि यो मैले भनेको होइन, यहाँ पछाडि भनिराख्नु भएको छ।
हजुर,
सर अब हर्क साम्पाङलाई त अहिले चुनाव दह्रो लागिरहेछ, अब तपाईँ स्वतन्त्र लागेको छ कि छैन सर?
होइन, उहाँलाई नेपाली जनताहरूले प्रधानमन्त्री बनाइदियोस्, मेरो अग्रिम शुभकामना, अग्रिम शुभकामना।
सम्भावना चाहिँ के देख्नुहुन्छ त सर?
सम्भावना त देखिराखेको छु, उहाँ प्रधानमन्त्री बन्ने सम्भावना नै देख्दैछु, किनभने अहिले उहाँको पछाडि धेरै जनताहरू छन्।
यहाँ हेर्नु नि कति राम्रो आउँदो रहेछ।
हो,
प्रधानमन्त्रीको बन्नको लागि जानुभएको थियो, अब प्रधानमन्त्री बन्छु भनेरै उहाँ लागिराख्नु भएको छ। नेपाली जनताले पुर्याउँछ, एक दिन न एक दिन पुर्याउँछ, असम्भव भन्ने चिज केही छैन।
अब तपाईँ यता के भन्दै हुनुहुन्थ्यो?
जनताले दिएको एकपक्षीय भोट हो भने उनले प्रधानमन्त्री भ्याउँछ, तर दल बिचबाट उसले भ्याउँदैन है।
हो
फेरि प्रत्यक्ष जनताले दिएको भोटले प्रधानमन्त्री हुन पाउनु भने हर्क सामाङले एक हात मन्त्री खान्छ, तर निर्वाचित चाहिँ जनताले दिएको हुनु पर्यो।
भन्नाले
दलमा गएर दलले फाँट लाउने चाहिँ भ्याउँदैनन् उहाँले।
पीडित जनताको समस्या
अब दाजु यति बोलिहाल्नुभयो, अहिले अब चुनाव लागिरहेछ, के लाग्छ तपाईँलाई यसो विचार गर्दाखेरि?
अब के लाग्नु हौ, चुनावको त चुनाव त भन्न सकिँदैन।
किन त अब 21 गते भन्छन्, फागुन 21 गते,
भरभैलो छ, सबै देउसी खेलेका छन्, कोही भैलो खेलेका छन्। यो चुनाव त हुन्छै भनेर के ग्यारेन्टी भएर छैन ग्यारेन्टी।
तपाईँलाई विश्वास लागेन?
हुन त चाहिँ अब जसले पनि त हुन्छ नै भनेका छन्, कसरी हुन्छ त?
हाम्रो सहकारीको पैसा फिर्ता दियो भने हामी भोट हाल्न तयार छौँ, नत्र हामी सहमति छैनौँ।
हर्क साम्पाङलाई चाहिँ हाल्नुपर्छ। नमस्कार, मेरो नाम चाहिँ लक्ष्मी आले मगर हो,
हामी तयार हुनु, हामीले त सहकारी पीडितलाई।
हजुर
म चाहिँ मगर सङ्घको अध्यक्ष हो होइन।
हजुर।
हाम्रो हर्क साम्पाङज्यूलाई अब यो देशको नेता बनिनु सक्दैन भनेर सुशीला कार्कीले भन्नुभएको थियो, सुन्नु है। तर हर्क साम्पाङज्यूले देशको नेता बन्छु भनेर उहाँले के अरे जित्नुहुन्छ पनि, म भन्छु उहाँले जितोस् पनि भनेर म भन्नु तयारी छु। यो यहाँको धरानको उसले नगरे पनि देश विभिन्नको मान्छेले होइन हर्क साम्पाङ जिन्दाबाद जिन्दाबाद भनेको छ। यो धरानको मान्छेले मुर्दाबाद भनेर भनेको छ। तर हाम्रो हर्क साम्पाङज्यूले ल मुर्दा उहाँहरूलाई पनि धन्यवाद भन्नुभएको छ होइन। उहाँले अथवा ढुङ्गा बोके पनि एउटा नेतै हो होइन, पानी ल्याए पनि एउटा नेतै हो। तर सुशीला कार्कीले भन्नुभयो त नाथे ढुङ्गा बोक्ने र पानी ल्याउने नेता हुन्छस्, देशको नेता हुन्छस् होइन। उहाँ देशको नेता खोज्नु जाँदा, काठमाडौँमा देशको नेता खोज्नु जाँदा त देशको नेता बनिनु सक्छ? त देशको नेता बनिनु सक्दैन, त ढुङ्गा र झारो उखाल्ने मान्छे नेता बनिनु सक्दैन भनेर भन्नुभयो। तर उहाँले चाहिँ भन्नुभयो म देशको नेता बनिनु के अरे बनिनु मेरो धारणा छ भनेर भन्नुभएको छ।
तपाईँलाई चाहिँ कस्तो लाग्छ, चुनाव हुन्छ हुँदैन? तपाईँ एउटा सर्वसाधारण हुनुहुन्छ होइन, चुनाव हुन्छ जस्तो लाग्छ?
होइन, मलाई त हुन्छ हुन्छ जस्तो लाग्छ। हजुर,
कुरो त्यस्तो आयो दाजु। अब
होइन, यो सम्भव छ नि, कोही भैलो खेलिरहेको छन्, कोही देउसी खेलिरहेको छन्, चुनाव हुन्छ हुँदैन, नहुन पनि सक्छ, चुनावको ग्यारेन्टी पनि छैन।
होइन म भन्छु हुनुसक्छ।
अब हाम्रा चाहिँ सुशीला आमाले खै त्यो बसेर के चुनाव गर्ने? अब हाम्रा केपी बा उफ्रिँदैछन्, यता एनजिओहरू उफ्रिँदैछन्, अब सबैको चाहिँ भुक्ती मेट्न पर्यो होला, नभए कहाँबाट चुनाव हुन्छ त? खै चुनाव त पत्याइन मैले त।
होइन, सुन्नु सुन्नु सुन्नु, केपी बा उफ्रिए पनि के हुन्छ होइन, उहाँले
ऊ पनि त हो नि,
सुन्नु न सुन्नु मेरो कुरा, उहाँले अब जे भने पनि अब देशको नेता त उहाँ हुनुभयो नि त सुशीला कार्की। सुन्नु है, मैले भनेको चाहिँ हुन्छ। सुन्नु, म एउटा सुन्नु सुन्नु, म मगर सङ्घको अध्यक्ष पनि हो होइन, अहिले युवाको मगर सङ्घको अध्यक्ष हो।
भयो भने भोट हालौँला एउटा। म छेत्रीसँग हो, भोट हालिदिउँला।
हालिदिउँला नि त, के गर्नु हुन्छ।
तपाईँहरू चाहिँ आज यहाँ किन आउनुभएको यसो भनिदिनु न।
हामी चाहिँ यो हाम्रो एउटा सङ्घर्ष समितिको एउटा गठन गरेर हाम्रो सहकारीमा परेको पैसा फिर्ता होस्, गरिब दुखीका पैसा सबै खाइदिए, त्यो पैसा फिर्ता होस् भनेर हामीले चाहिँ सरकारसँग माग गरेको है।
हजुर भनेर खाइदिए। त्यसैले हामी यहाँ उपस्थित चाहिँ भइदिनुको कारण चाहिँ त्यो हो।
हामी स्थानीय सरकारमा गएर गयौँ, उहाँसँग कुराकानी गर्दाखेरि मैले पैसा राख्न दिएको, मैले पैसा राख्न तपाईँलाई लाएको हो र भनेर मैले जवाफ दिएपछि धेरै दुःख पनि लाग्यो। मेरो हर्क साम्पाङले त्यसो भन्नुभयो। अब हामीले चाहिँ उहाँलाई ठुलो बनाइदिइहाल्यौँ, उहाँले हामीलाई गर्नु भएन। पहिले हामीसँग चाहिँ जदो जदो भनेर आउनुभयो, सहकारीका पैसा पनि हामी उठाइदिन्छौँ भन्नुभयो। अब उहाँ ठुलो भएर हामी उहाँ गयो पुग्दाखेरि के गरौँ त, पैसा त यसो सहयोग गर्नु पऱ्यो भन्दाखेरि तपाईँहरूलाई मैले पैसा राख्न लगाएको थिएन भनेर उहाँले भनेपछि हामीलाई दुःख लाग्यो। उहाँले जनतालाई अलिकति लात्तैले नहाने नि मुखले चाहिँ हान्नुभयो क्या, थोरैतिर चाहिँ अलिकति दुःख लाग्यो। अब उहाँले अलिकति भर गर्दैदेखि हाम्रो पैसा घुर्तो कि आउँथ्यो कि भन्न खोजेर हामी चाहिँ नि धेरैपल्ट गयौँ पनि त्यहाँ, एक दुईपल्टै गयौँ।
तपाईँ पनि यहाँ कतिचोटि भएको यहाँ भ्यानचोकमा उभिएको?
हामी यहाँ उभिएको मङ्सिर पोहोर 18 गतेदेखि आज कति गते हो, मलाई पैसा फिर्ता होस्, सरकार देऊ भनेर चाहिँ म आएको है। कुरो त्यति नै हो।
दिनु पर्यो हामीले त जसले हाम्रो सहकारीको पैसा हामीलाई जसले फिर्ता गर्छ नि उसैलाई हामी भोट हालेर हामी एकदम माथि चढाउनेवाला छौँ। म आफ्नै गाउँ टोलबाट पनि 500सम्म भोट हाल्नु लगाउनु तयार छु म। यो हाम्रो सहकारीको पैसा फिर्ता जसले गराउँछ उसको लागि हामी त्यसमा भोट भन्ने कुरा चाहिँ हामी निर्धक्क छौँ।
गुड, एकदम ताली
हामी एकदम एकजुट भएर हामी भोट हालेर हामी माथि पुऱ्याउनु हामी तयार छौँ। हाम्रो पैसा फिर्ता हुनु पर्यो, हामी रेडी छौँ, हामी तयार छौँ क्या। यसमा चाहिँ हामीलाई सरकारले केही गर्दैन, खोज्दैन, हाम्रो कुरै सुनिँदैन। हामी जस्ता मान्छे बोल्यो भने, हामी जस्ता मान्छे बोल्दाखेरि त उनीहरू त कानमा छेडी लाएर बसेको छ। यहाँनिर दाउरा बोकेर हामी काम सुखले कमाएको छैन, कति दुःखले कमाएको छ, खाइ नखाइ छोराछोरी पढाउनु भन्यो, के गर्नु पर्यो, घरमा घर बनाएको छैन, घर बनाएर बस्नु पर्यो। एउटा कोही चाहिँ भने महलमा बसेको छ, खाएर लुटेर खपेर बसेको छ।
हाम्रो पैसाले होइन।
हाम्रो पैसा उनीहरूले त मस्ती गरेर खाएको छ। यहाँ ठाउँ ठाउँमा सुन पसल खोलेर बसेको छ। हाम्रो आँखाले देखेको उनीहरूको घरहरू महल महल छ, यिनीहरूले किन खोजिदिँदैन?
खोजिदिनु पर्यो नि।
उहाँले आफै बोल्नु भएको हो होइन, किन पैसा राखेको, मैले पैसा त राखो भनेको होइन भन्ने कुरा गर्नुभयो होइन।
के लाग्छ सर?
चुनाव हुन्छ, चुनाव हुन्छ। को लागि यत्रो मान्छे मारियो, के को लागि, के को लागि सिंहदरबारमा आगो लगाइयो?
कारण चाहिँ
चुनाव नगराएर हुन्छ होइन? कि सुशीला कार्की सधैँभरि राजा जस्तो भएर बस्ने, मै हो राजा भन्दै होइन, त्यस्तो हो क्या?
सबैजना यतिजना हुनुहुन्छ, तपाईँहरू सबै त्यही समस्या हो, सहकारीकै समस्या?
हजुर,
सबै यसरी सहकारीकै समस्याले आउनु भएको छ। यता चुनाव अब सुरु भइसकेको छ,
हाम्रो त त्यही नै हो। हाम्रो घर परिवारको मात्रै 1.5 करोड छ, दाजुको दिदीको सबैको गरेर होइन। हाम्रो लगभग घरको जनसङ्ख्या भनेको घरको मात्रै नभएर सबै टोटली गरेर 70-80 जना छौँ परिवारमा। हाम्रो पैसा जसले फिर्ता गरिदिन्छ उसैलाई यो सबै भोट, यो त हाम्रो फिक्सै हो।
लगभग कति पीडित होला नि तपाईँको विचारमा, यसो सङ्कलन गर्नुभयो होला?
हामीले एक वर्षभित्रमा सङ्कलन गर्दाखेरि 30,000 चाहिँ लगभग छ विभिन्न विषयमा।
30,000।
जस्तो यहाँ छ नि 30,000 पीडित हुनुहुन्छ। हजुर, हामी त एक वर्ष भइसक्यो नि त, एक वर्ष भइसक्यो नि त। हामी त नियमित रूपमा खाइ नखाइ आफ्नो पैसाले हिँड्दा हिँड्दा हिँड्दा, अनि यहाँ के अरे तातो घाममा कराउँदा कराउँदा, घाँटी सुकाउँदा सुकाउँदा, त्यही माथि भिडियो हेरेर हामीलाई ए मनपरी हाम्रो गाली गरेर है।
होइन, विषय राम्रै उठाउँदा नि किन गाली त्यस्तो के छ?
मानिसहरूको चेत कहाँ हुन्छ त? मानिसहरूलाई त भिड मनपर्छ अनि मासु भात मनपर्छ। भएको कारणले उहाँहरूले चाहिँ हामीलाई गाली गर्नुहुन्छ। बुझ्ने व्यक्तिहरूले त हामीलाई गाली गर्नुहुन्न, उहाँले त राम्रै तरिकाले हामीलाई समर्थन गर्नुहुन्छ होइन, अझै सल्लाह सुझावहरू राम्रो दिनुहुन्छ। तर अलिकति भने नि गुरु अमृत मैले भने नि, अब यो शब्द भन्दाखेरि त अलिकति अपशब्द सोच्नुहुन्छ होला उहाँहरूले। त्यो भन्ने कुरा त अब बुझ्ने मान्छेले बुझिहाल्नुहुन्छ, नबुझ्नेले बुझ्नुहुन्न होइन। हो, त्यसको सङ्ख्याले चाहिँ अलिकति हामीलाई धेरै नै मैले हेरिरहेको छु सामाजिक सञ्जालमा हाम्रो चरित्र हत्या गरेको। चरित्र हत्या नगर्नुहोस्, तपाईँहरू पनि साँच्चै देशभक्ति भनेर खोक्रो देशभक्तिको कुरा नगर्नुहोस्। आफ्नो ठाउँमा, आफ्नो एरियामा, आफ्नो देशमा के छ समस्या, त्यो समस्या विषय लिएर उठ्नुहोस्। बरु पीडितहरूको समस्या लिएर उठ्नुहोस् होइन, पीडितको समस्या के छ त्यो उठाउनुहोस्। आफ्नो घर छेउछाउमा के छ समस्या त्यो लिएर उठ्नुहोस्, तर अरूलाई चरित्र हत्या नगर्नुहोस्। फेसबुकको गुप्त कोठामा बसेर जे पाए त्यही लेखेर हामी ठुलो मान्छे हुँदैन। नखाएको विष अरूलाई लाएर कहिले पनि त्यो विषले असर गर्दैन, बरु त्यो विषले तपाईँलाई नै असर गर्छ।
ल हवस्, धन्यवाद। ल यसरी सहकारी पीडितहरूको पैसा फिर्ता गर लगायत यसरी 6वटा मागहरू लिएर चाहिँ यसरी सधैँ जसो भानुचोकमा बसिरहने हाम्रो
के छ दाजु आरामै?
ल यसरी उपस्थित हुनुहुन्छ। सबैलाई एउटा पीडा छ, एउटा सहकारीको एउटा पीडा।
पीडा मात्रै होइन, घरमा भात खाने छैन। हाम्रो हाजिरा गरेको पैसा सबै लुटपाट गरेको हो कि दिने हो कि यो के गरेको, छिटोमा छिटो निर्णय गरिदिन पर्यो।
हजुर,
स्थानीय सरकारले हाम्रो चाहिँ बिजोग भइसक्यो। हामीलाई संस्था खोलिदिएर चाहिँ फाइनेन्समा पैसा राख्यो लगाएर चाहिँ हरेक ब्याज बेसी दिन्छौँ भनेर हाम्रो चाहिँ दिल्ली बाट भइसक्यो। अब हामीहरूलाई के गरिदिनु पर्ने, सरकारले इन्तजार गरिदिनु पर्यो। एउटा बचत पनि धेरैभन्दा धेरै छैन, 21,40,000 थियो मेरो। सबै गरेर मिलाएर घर जानकै सबै लगेर राखेका हौँ। हाम्रो त एकदम दिल्ली बाट छ। अब घरमा भात चामल केही पनि छैन, सब्जी खाने केले? अहिलेको जुग जमाना के हो? अब यो सरकारहरूले चाहिँ किन कान ओछ्याइरहनु भएको हो? यो हाम्रो छिटोमा छिटो चाहिँ निर्णय कि पाउँदैनस् भने पाउँदैनस्, अब मिनाई भनेर कागज दिनु पर्यो, कि चाहिँ भने यो छिटोमा छिटो गरिदिनु पर्यो, खुलाइदिनु पर्यो, न्याय गरिदिनु पर्यो।
ल यसरी सबैजना बसिराख्नु भएको छ। यो आफ्नो पीडा लिएर, समस्या लिएर यसरी भानुचोकमा बस्दै गरेको अवस्था। यता हाम्रो बाजे पनि हुनुहुन्छ। नमस्कार बाजे, तपाईँ चाहिँ के पर्खिनु भएको बाजे? यही समस्या हो?
होइन, यो
ए सहकारीको समस्या ल्याएर आउने साथी।